मार्केटलाई लुट्ने, लगानीकर्तालाई बर्बाद पार्ने यी गुन्डाहरूको ग्याङ बनेको छ। कोही छोटे मोटे काका मामा झपाली बुढा सबै मिल, सबै मिल। एउटा मेरो यो रुवा छ नि, रुवा, यस्तो रुवा, त्यो पनि उखाल्न सक्दिनौ। न तिम्रो न तिमीहरूको बाउको औकात छ। आफ्नो औकातमा बसेर कुरा गर, बुझ्यौ? मेरो पैसा म फन्डामेन्टल किनौँ, नन फन्डामेन्टल किनौँ, म आगो लगाऊँ नलगाऊँ, मेरो पैसा, मेरो मर्जी, मेरो जीवन, मेरो मर्जी। तुम्हारा क्या भाइ, हु are you? भिख माग्ने पनि एउटा हद हुन्छ नि यार। भिखारीहरू एउटा रुपियाँ एक रुपियाँ आफ्नो स्क्रिप्टमा बढाउनु नसक्ने हामीलाई सिकाउने फन्डामेन्टल, हामीलाई सिकाउने, जाउ न बढाउ न। अब कुराहरू गर्छौ, ग्याङ बनाऊ। यस्ता थुप्रै ग्याङहरू देखेका छौँ। न एउटा आन्दोलन यिनीहरूले गरे जीवनमा, न सेयर बजारको विस्तार र विकासको लागि केही गरे। पहिलो आन्दोलनदेखि लिएर आजसम्म दिपेन्द्र अग्रवाल थियो, थाहा छ? तिमीहरू थिएनौ, हैन? तिमीहरू आन्दोलन गर्न त टाढाको कुरा, तिमीहरूको ल्याकत छैन। तिमीहरू त्यो आन्दोलनको भूमितिर पनि देख्दिनौ, तर फोटो खिचाउन अगाडि आउँछ। थुक्क लाज लाग्छ। लगानीकर्ताको नाममा धब्बा धमिरा तिमीहरू नै हो। मेरो पैसाको बारेमा कुरा गर्ने, म जति बेरमा थुक्छु नि त्यति पनि चाट्ने औकात छैन तिमीहरूको। ए हमाल, तँलाई गरे ब्लक, जा खाते त, जे बोल्न मन लाग्छ बोल्छु, मेरो लाइफ हो, मुला तको बाक साले। यस्ता मेरो मर्जी, मुला तको हो, who the hell are you? मलाई हेर्न पाइरहेछस् नि, त्यही तेरो किस्मत छ साले। औकात नभएका खातेहरू तिमीहरू मेरो अगाडि लाग्छस्। सो मेरो मर्जी हो। तिमीहरूले सस्तोमा किन्ने र हामीले माथि आएर ल अब चलाइदिनु पर्यो उनीहरूको, मेरो सम्पत्ति लगाएर उनीहरूको सम्पत्ति बढाइदिनु पर्यो। गर, गठबन्धन गर, एक्लै काफी छु। देखाउनु नपरोस् मेरो रुद्र रूप, थाहा हुन्छ के के गर्न सक्छु के गर्न सक्दिनँ। एउटा धितोपत्र बोर्डको हमालले बदमासी गरेको थियो, आज त्यो सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियार दुरुपयोगसम्म छ। एउटा सूर्य सिलवालले गरेको थियो, ऊ पनि अख्तियार दुरुपयोगमा छ। तिमीहरू कुकुरहरूको झुन्डले बाघलाई रोक्न सक्छ? औकातमा बस, बुझ्यौ? जति तिमीहरूको हैसियत छ त्यसमा बस।